सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अंक लिएर सहकर्मी प्रकाश पाठक र म लक्ष्मी जेसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
चौथो आरबीबी एनभीए राष्ट्रिय पुरुष भलिबल लिग पौष 1 गतेबाट सुरु हुँदैछ। पोखरा रंगशालामा हुने प्रतियोगिताका लागि आयोजक पश्चिमाञ्चल भलिबल संघले तयारी तीव्र पारेको छ। आठ टोलीले सहभागिता जनाउने प्रतियोगिताको तयारीका साथै नेपाली भलिबलका सम्बन्धमा हामीले राष्ट्रिय भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दसँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
हाम्रो यो तयारीको सन्दर्भमा भन्दाखेरि हाम्रो तयारी अन्तिम चरणमा आइसकेको छ। हाम्रो all the preparation have been done, सबै तयारीहरू भइसकेको छ। जस्तो कि हाम्रो टेक्निकल कमिटीहरू अलरेडी रेडी छ। अब अन्तर्राष्ट्रिय रेफ्री गौतम प्रसाद लास्राज्यूको संयोजकत्वमा एउटा रेफ्रीको राष्ट्रिय रेफ्रीहरू र रिजनल रेफ्रीहरूको टिम तयार भएको छ। त्यस्तै प्रकारले हाम्रो चाहिँ वेस्टर्न डेभलपमेन्ट भलिबल रिजनले चाहिँ खेलाडीहरूको लागि यो चाहिँ बसोबासको लागि होटलहरूको व्यवस्थापन गरिसकेको छ। त्यस्तै प्रकारले चाहिँ सहभागी टिमहरूले अहिलेसम्म दुई तिनवटा क्लबहरूले चाहिँ विदेशी खेलाडीहरू पनि ल्याइसकेको हामीसँग समाचार प्राप्त भएको छ।
अब अन्य ठाउँमा हुने भलिबल प्रतियोगिता र अहिलेको प्रतियोगितामा हामीले के फरक पाउन सक्छौँ त?
अब अहिलेको यो प्रतियोगितामा प्लेयर्सहरू र क्लब्सहरू धेरै बेनिफिट छ। जस्तो कि काठमाडौँ हुँदाखेरि तपाईँहरूले विगतको वर्षमा देखिराख्नु भएको थियो कि पार्टिसिपेटिङ टिमहरूले लजिङ फुडिङको व्यवस्था आफूले चाहिँ आर्थिक भार सम्हाल्नु पर्थ्यो भनेदेखि यो वर्षदेखि हामीले चाहिँ एउटा रिजनल भलिबल एसोसिएसनसँग एउटा चाहिँ टर्म्स एन्ड कन्डिसन मिलाएर एउटा चाहिँ सहमति गरेर एउटा एग्रिमेन्ट गरेर यो चाहिँ लजिङ फुडिङको व्यवस्था चाहिँ हामीले क्लबहरूलाई चाहिँ व्यवस्थापन गरेका छौँ, ताकि क्लबहरूले अन्तर्राष्ट्रिय स्तरका राम्रा खेलाडीहरूलाई चाहिँ भित्राएर लगानी गरेर यो प्रतियोगिता मोर कम्पिटेटिभ होस् र यसको आकर्षक बढोस् र भलिबलको स्तरलाई चाहिँ यसले माथि लैजाओस् भन्ने दृष्टिकोण राखेर हामीले चाहिँ लजिङ फुडिङको व्यवस्था गरेका छौँ। त्यस्तै प्रकारले चाहिँ अब पोखरा भनेको एउटा चाहिँ तपाईँको चाहिँ अहिलेको हिसाबले गर्दाखेरि नेपाल सरकारको चाहिँ एउटा नीतिमा पनि एउटा स्पोर्ट्स सिटीको रूपमा डेभलप भइरहेको छ। अस्ति क्रिकेट पनि भयो र भलिबलको क्रेज कति छ पोखरामा भन्ने कुरालाई चाहिँ यसले गर्दाखेरि हामीले चाहिँ यस किसिमको लिग प्रतियोगिताहरूलाई चाहिँ काठमाडौँ बाहिर चाहिँ पहिलोचोटि एनबिएले चाहिँ लगेको छ। त्यो पनि एउटा फरक छ। त्यस्तै प्रकारले हाम्रो जुन चाहिँ रेफ्रीहरूको चयन हुन्छ, त्यो रेफ्रीहरूको चयन पनि एउटा उत्कृष्ट राष्ट्रिय रेफ्रीहरूको हामीले चयन गर्दैछौँ। यसमा चाहिँ 8-10 जनाको रेफ्री प्यानल हाम्रो चाहिँ मैले अघि नै भनिसकेँ गौतम प्रसाद लास्राजीको संयोजकत्वमा, त्यो पनि अलिकति चाहिँ फरक छ। त्यस्तै प्रकारले पोखरामा इन्डोर हल छैन, अहिले पनि त्यो इन्डोर हल अन्डर कन्स्ट्रक्सन नै छ। तर पनि हामीले नेपाल भलिबल सङ्घले विगत जस्तै म्याट चाहिँ काठमाडौँबाट लगेर चाहिँ म्याटमा खेलाउने चाहिँ हामीले आउटडोर्समा पनि म्याटमा खेलाउने हामीले चाहिँ जमर्को गरेका छौँ। त्यो पनि एउटा नयाँ कुरा नै भन्नुपर्छ होइन। त्यो लिगको लागि बाहिर म्याट सप्लाई गरेर एउटा चाहिँ ट्रान्सपोर्टेसन खर्चलाई चाहिँ म्यानेज गरेर हामीले त्यो गर्दैछौँ। र ओभरअल चाहिँ यो प्रतियोगिता चाहिँ विगतका नेसनल लिगहरूभन्दा मोर कम्पिटेटिभ, मोर एट्र्याक्टिभ र अडियन्स पोइन्ट अफ भ्यूले, स्पेक्टेटर्स पोइन्ट अफ भ्यूले पनि त्यो धेरै राम्रो हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
कस्तो कस्तो टोलीहरूलाई अहिलेको प्रतियोगितामा हामी देख्न पाउँछौँ?
तपाईँहरूलाई मैले यसको बारेमा अलरेडी जानकारी गराइसकेको छु। नेपाल भलिबल सङ्घको जुन नेपाल सेटेलाइट एनबिए कप भएको थियो, क्लब च्याम्पियनसिप भएको थियो, त्यो क्लब च्याम्पियनसिपबाट 11वटा टिमले पहिला सहभागी भएको थियो। त्यहाँबाट उत्कृष्ट छनौट भएका ऱ्याङ्किङको आधारमा 8वटा जो टिमहरू छनौट भएका छन्, 8वटा क्लब जो छनौट भएका छन्, 3टा विभागीय, अन्य 5वटा टिम जस्तै कि तपाईँको चाहिँ Manimukund volleyball club from Rupandehi, प्रकारले HNC club from Kathmandu, Dhorpatan sports club, Jawalakhel sports club, Naya Bazaar नयाँ एउटा क्लब आएको छ क्वालिफाई भएर। यो उत्कृष्ट 8वटा टिमहरूको बिचमा चाहिँ यो चाहिँ टुर्नामेन्ट चाहिँ सञ्चालन हुन्छ र मैले आशा गरेको छु विभागलाई यसपालि चाहिँ सिभिल क्लबहरूले राम्रो टक्कर दिन्छन् भन्ने चाहिँ म एज एन इन्डिभिजुअल मैले पनि अपेक्षा गरेको छु।
कति जति खर्च हुन्छ भन्ने अनुमान गर्नुभएको छ?
यसको खर्चको सन्दर्भमा भन्दाखेरि हाम्रो चाहिँ करिब करिब 23-24 लाख जति खर्च हुन्छ होइन। यसको चाहिँ तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर तपाईँको चाहिँ नगद पुरस्कारको व्यवस्था चाहिँ सबै केन्द्रीय भलिबल सङ्घले चाहिँ व्यवस्थापन गरेको छ भने लजिङ, फुडिङ र त्यहाँको चाहिँ जुन लोकल हस्पिटालिटीका कुराहरू छन् यो सबै चाहिँ पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घले चाहिँ प्रबन्ध गर्दैछ। नेपाल भलिबल सङ्घको नीति पनि त्यही हो कि जिल्ला र क्षेत्रलाई एक्टिभ गर्नुको लागि केन्द्रले एउटा खालको सब्सिडी दिएर जिल्ला र क्षेत्रलाई एक्टिभ गराउनुपर्छ र एउटा विकेन्द्रीकरणको सिद्धान्त प्रतियोगिताहरू आयोजना गर्नुपर्छ भन्ने जुन हाम्रो नीति छ त्यही अनुरूप हामी चाहिँ अगाडि पनि बढिरहेको छौँ। तपाईँले देखिराख्नु भएको छ अस्ति 22औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता बागलुङ जिल्ला भलिबल सङ्घको आयोजनामा गलकोटो आयोजना भएको थियो। त्यस्तै प्रकारले यो लिग प्रोफेसनल लिग नै भन्छु यसलाई म, यो लिग चाहिँ पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घको आयोजनामा पोखरामा सम्पन्न हुन गएको छ।
अब यस्ता प्रतियोगिताहरूबाट हामीले अब राष्ट्रिय टिममा चाहिँ खेलाडीहरूलाई पाउन सक्छौँ कि यो प्रतियोगिता चाहिँ यो क्लबबाट खेल्ने खेलाडीहरू चाहिँ क्लबमा मात्रै सीमित हुन्छन् त?
मैले तपाईँलाई भनिसकेँ यो प्रतियोगिता जुन हामीले प्रादेशिक टिमहरूलाई सहभागी गरेर राष्ट्रिय प्रतियोगिता गर्छौँ त्योभन्दा यो प्रतियोगिता धेरै पृथक छ। यसमा प्रोफेसनल खेलाडीहरूले चाहिँ भाग लिन्छन्, क्लबहरूले लगानी गरेर राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ लिएर चाहिँ प्रतियोगिता उतार्छन्, ताकि जुन हाम्रा नेपाली प्लेयरहरू छन् नेपाली प्लेयरहरूले विदेशी खेलाडीहरूलाई सँग सिक्ने मौका पनि धेरै पाउँछन् र हाम्रो लेभल अफ स्ट्यान्डर्ड जुन छ गेमको भलिबलको त्यो पनि माथि आउँछ। जस्तो तपाईँले एबिएल लिगमा देख्नुभयो, एबिएल लिगमा तपाईँको चाहिँ इन्डियाबाट खेलाडी आए, अमेरिकाबाट खेलाडी आए र एउटा अमेरिकन लेभलको खेलाडीले हाम्रो वुमेन्स टिमका खेलाडीहरूले चाहिँ प्रतिस्पर्धा गर्दाखेरि हाम्रो टिम कुन लेभलमा छ, हामी कुन लेभलमा विकास गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा भयो। त्यस्तै प्रकारले यस लिगबाट पनि हाम्रो चाहिँ नेसनल टिमको प्लेयर्सहरूको स्तर के छ र अझै हामीले कुन कुन लेभलमा जान सक्छौँ भन्ने खालको एउटा चाहिँ प्लानिङ नेपाल भलिबल सङ्घले गर्न सक्छ र यो प्रतियोगिताबाट चाहिँ हामीलाई सहयोग पनि पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अहिले भलिबलमा पनि विदेशी खेलाडीहरूलाई अनुबन्ध गर्ने एउटा प्रचलन बढिरहेको छ। विदेशी खेलाडीहरू आएर पनि भलिबल खेलिराख्नु भएको छ। यसले नेपालको भलिबल विकासमा कतिको टेवा पुग्छ जस्तो लाग्छ?
त्यो चाहिँ हामीलाई चाहिँ धेरै सहयोग गरेको छ। जस्तो तपाईँलाई म भन्छु, जब पहिला पहिला हाम्रो चाहिँ नेसनल लिगहरू गर्दाखेरि नेसनल टुर्नामेन्टहरूमा चाहिँ विदेशी खेलाडीले खेलाउने चाहिँ प्रचलन थिएन। हामीले यो नियमलाई भित्राइसके पछाडि अहिले हाम्रो नेपालको राष्ट्रिय पुरुष भलिबल टिमको होस् कि वुमेन्स टिमको स्तर धेरै माथि आएको छ। त्यसको ज्वलन्त उदाहरण तपाईँले लिन सक्नुहुन्छ। हामीलाई 2011-12तिर मालदिप्सले 3-0ले हामीलाई चाहिँ हराएको थियो काठमाडौँमै, होइन? र त्योभन्दा अगाडि पनि थुप्रै फ्रेन्डली म्याचहरू हामीले खेलायौँ, त्यसमा पनि हामीलाई हराएको। अहिलेको अवस्थामा हेर्दाखेरि हामीले विदेशी खेलाडीहरूलाई नेपालमा भित्राएर खेलाउँदाखेरिको हाम्रो खेलाडीको स्तर माथि गएको छ र त्यसको ज्वलन्त उदाहरण भनेको हामीले मालदिप्सलाई मालदिप्समै हराएर अन्य टिमलाई पनि हराएर हाम्रो नेपालको राष्ट्रिय पुरुष भलिबल टिमले ब्रोन्ज मेडल प्राप्त गरेको छ। त्यस्तै प्रकारले चाहिँ बङ्गलादेशको टिमसँग पनि हामी फ्रिक्वेन्टली हार्ने नै गर्थ्यौँ। अहिले नेपालको टिमले बङ्गलादेशको टिमलाई फ्रिक्वेन्टली हराइरहेको छ, अफगानिस्तानको टिमलाई हामीले हराइरहेका छौँ। त्यस्तै प्रकारले यसको ज्वलन्त उदाहरण भनेको जुन 18औं एसियाली खेलकुद तपाईँको इन्डोनेसियाको राजधानी जाकार्तामा सम्पन्न भयो, त्यसमा तपाईँ लिन सक्नुहुन्छ। हाम्रो टिमको स्तर भनेको कोरिया र तपाईँको चाहिँ चाइनिज ताइपे टिमसँग पनि सशक्त एउटा चाहिँ टक्कर दिएर हाम्रो टिमले एसियाकै उत्कृष्ट 15 स्थानमा ओगट्न सफल भएको छ। त्यो सबै बेनिफिट हामीलाई क्लब लिग र क्लब च्याम्पियनसिपबाट भएको भन्ने कुरा यसले पुष्टि गर्दछ।
भनेपछि अब पछिल्लो समय भलिबलमा जति विदेशी खेलाडीहरू आउने क्रम बढेको छ, यसले भलिबल पनि अब फ्रेन्चाइज रूपमा अगाडि बढिरहेको छ भनेर लिन सक्छौँ।
अब फ्रेन्चाइज रूपमा हामीले चाहिँ एउटा इन्डियाको आर्यावादी लिगसँग क्लबसँग एउटा चाहिँ फाउन्डेसनसँग मिलेर चाहिँ हामीले चाहिँ योलाई भित्राउनु खोजेको हो। तर त्यो एउटा एक्सपेरिमेन्ट थियो र त्यो एक्सपेरिमेन्ट गर्दाखेरि पनि हामी चाहिँ धेरै हदसम्म सक्सेस भयौँ, ताकि चाहिँ क्लबहरूले अथवा चाहिँ जो त्यसमा भाग लिने क्लबहरू थिए, सहभागी टिमहरूले युनाइटेड स्टेट्स अफ अमेरिकाबाट पनि खेलाडीहरू झिकाए। यसले गर्दाखेरि हाम्रो खेलाडीको स्तर मापन गर्ने पनि हामीले एउटा अपर्च्युनिटी पायौँ र यसमा चाहिँ नेपालको सबैभन्दा ठुलो धनराशिको पुरस्कार पनि हामीले राख्न सफल भएका थियौँ, ताकि आउने दिनहरूमा यस किसिमका अरू क्लबहरूले अथवा अन्य सङ्घ संस्थाहरूले पनि फ्रेन्चाइजी भलिबलको कन्सेप्टलाई जेनेरेट गरोस् र नेपाल भलिबल सङ्घले पनि विभिन्न नेसनल मल्टिनेसनल कम्पनीहरूसँग सहकार्य गरेर हामीले यस किसिमका फ्रेन्चाइजी भलिबललाई सञ्चालन गर्न सकेको खण्डमा, लाइक क्रिकेटमा तपाईँलाई अनेस्टली भन्न चाहन्छु, त्यो हामीले गर्न सकेको खण्डमा नेपालको भलिबलको स्तर धेरै माथि आउने सम्भावना मैले देखिरहेको छु। एज you have seen कि इन्डियामा अहिले कबड्डी र हक्कीले गरिरहेको छ, त्यस्तै प्रकारले हामीले पनि यो फ्रेन्चाइजी भलिबललाई अझ बृहत रूपमा हामीले लान सक्यौँ। वर्षको एक दुईवटा पुरुषको एक दुईवटा महिलाको भलिबल प्रतियोगितालाई आयोजना गर्न सक्यौँ भनेदेखि राम्रा राम्रा खेलाडीहरू चाहिँ क्लबसँग आबद्ध हुने र खेलाडीले राम्रो रेमुनेसन पाउने जुन सम्भावना बढेर जान्छ र खेलाडीहरूले चाहिँ एउटा भलिबलप्रति खेलप्रति यो खेल खेलेर म बाँच्न सक्छु भन्ने खालको उनीहरूलाई पनि एउटा आधार तय हुन्छ। र यसमा नेपाल भलिबल सङ्घले अझै पनि एकदमै भिगोरसली र डिपली भएर हामीले होमवर्क गर्नुपर्दछ, तर यसलाई हामी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यो हाम्रो मान्यता रहेको छ।
पुरुष भलिबल खेलाडीको तुलनामा महिला भलिबल खेलाडीहरूले अब एक्सपोजर अलिकति पाउन नसकेको हो कि भन्ने गुनासो पनि गरिरहेका छन्, के भन्नुहुन्छ?
यो चाहिँ तपाईँको एक्सपोजरको दृष्टिले भन्नु भन्दाखेरि हाम्रो राष्ट्रिय महिला भलिबल टिमले एक्सपोजर कम पाएको होइन। उहाँहरूले पनि थुप्रै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू र एबिसीको अफिसियल खेलहरू चाहिँ खेलिसक्नु भएको छ। तर यो अहिले चाहिँ अलिकता कम खेलेको भन्ने सन्दर्भमा राष्ट्रिय प्रतियोगिताको सन्दर्भमा भन्नुहुन्छ भनेदेखि त पुरुषभन्दा महिलाकै धेरै प्रतियोगिताहरू भइरहेका छन्, सबैलाई छर्लङ्ग भएकै छ। ठुल्ठुलो धनराशिको पुरस्कार पनि महिलाकै भइरहेका छन्। तर जुन यो अहिले एसियन गेममा राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले हाम्रो राष्ट्रिय महिला भलिबल टिमलाई सहभागी गराउन सकेको खण्डमा एउटा राष्ट्रिय खेलको हैसियतले पनि सहभागी गराएको भए यो कुराहरू उठ्दैन थिए। तर पुरुष भलिबल टिम चाहिँ सहभागी भयो र महिला भलिबल टिम सहभागी नभएको हुनाले यो कुराहरू चाहिँ उठेको हो। तर पनि नेपाल भलिबल सङ्घ यसमा कुनै पनि जेन्डरको आधारले चाहिँ डिफ्रेन्सिएट गर्दैन र जति को हिसाबले हामी पुरुष भलिबलको लागि टुर्नामेन्ट गरिरहेको छौँ त्योभन्दा बढी महिलाको टिमलाई हामीले सशक्त रूपले विकास गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। ताकि किनभनेदेखि हाम्रो आउने जुन साउथ एसियन गेम्स छ, साउथ एसियन गेम्समा पनि पुरुषको पनि मेडल प्राप्त गर्ने सम्भावना बढेर गएको छ। तर महिलामा हामीले अझै यसलाई व्यवस्थित ढङ्गले प्रशिक्षण लगायतका विभिन्न सुविधाका कुराहरू छन् खेलाडीहरूको लागि। ओभरअल म्यानेजमेन्ट व्यवस्थापन गर्न सकेको खण्डमा महिला भलिबल त हाम्रो चाहिँ गोल्ड मेडलकै हामी चाहिँ दावेदारी प्रस्तुत गर्न सक्छौँ भनेदेखिमा यसमा चाहिँ हामीले कम गर्ने भन्ने कुरा आउँदैन र नेपाल भलिबल यसप्रति चाहिँ सचेत पनि रहेको छ।
भलिबल नेपालको राष्ट्रिय खेल हो, तर पनि प्रशिक्षण गर्नको लागि हामीसँग अझै पनि एउटा राम्रो सुविधा सम्पन्न भलिबल कोर्ट छैन। यसको लागि भलिबल सङ्घले पहल गरेको छैन?
यो तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। नेपालमा अहिले भलिबलको सन्दर्भमा मात्रै होइन कि ओभरअल यदि भौतिक पूर्वाधारको सन्दर्भमा भन्ने हो भनेदेखि हाम्रा भौतिक पूर्वाधारहरू अत्यन्तै कमजोर छन्। चाहे त्यो भलिबलको होस्, चाहे त्यो फुटबलको होस्, चाहे त्यो बक्सिङको होस्, कुनै पनि खेलको यहाँ राम्रो भौतिक पूर्वाधार छैन। हामीसँग भएको भौतिक पूर्वाधार भनेको त्यही राष्ट्रिय खेलकुद परिषद स्थित एउटा चाहिँ कबड्डी हल, त्यो पक्षको अवस्था पनि एकदमै जीर्ण छ, त्यसको अहिले मेन्टेनेन्स चलिरहेछ। र भलिबलको सन्दर्भमा भन्दाखेरि नेपाल भलिबल सङ्घले 2074 साल जेठ 8 गते नेपालको राष्ट्रिय आधिकारिक खेलको मान्यता पाइसकेपछि हामी राष्ट्रिय खेलकुद परिषद अनि युवा तथा खेलकुद मन्त्रालयसँग एउटा प्रपोजल बनाएर एउटा चाहिँ भलिबलको चाहिँ भौतिक पूर्वाधार एटलिस्ट केही नभए पनि काठमाडौँमा चाहिँ अन्तर्राष्ट्रियको कबड्डी हल बनाएर भलिबल सङ्घको मात्रै त्यसमा चाहिँ आधिपत्य रहने गरिकन हामीलाई चाहिँ दिनु पर्यो भनेर नेपाल भलिबल सङ्घले एउटा बजेट र प्लानिङ गरेर राष्ट्रिय खेलकुद परिषद र युवा तथा मन्त्रालयमा बुझाएकै हो। तर पनि म तपाईँ अनेस्टली भन्छु, नेपालको भलिबल राष्ट्रिय खेलको बजारले विकास गर्नुपर्छ भन्ने कुरा नेपाल भलिबल सङ्घ लागिरहेको छ। तर अनेस्टली भन्दाखेरि नेपाल सरकार त्यसप्रति त्यति गम्भीर चासो नदेखाएको जस्तो मलाई पनि अनुभव भएको छ। तर नेपाल भलिबल सङ्घ नेपालको राष्ट्रिय खेल भलिबलको लागि विकास र विस्तारको लागि हामीलाई नभई नहुने कुरा भौतिक पूर्वाधार भएको हुनाले हामी यसको लागि निरन्तर प्रयासमा यसलाई कसरी विकास गर्न सकिन्छ, यसको चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूसँग लागिरहेछु। यो मेरो चाहिँ एउटा प्रतिबद्धता पनि हो र नेपाल भलिबल सङ्घको पनि प्रतिबद्धता हो।
सरकारको मुख ताकेर बसिरहनुभन्दा सङ्घले आफैले एउटा पहल कदमी लिएर अगाडि बढ्न सक्दैन?
यसमा के छ भनेदेखि हेर्नुहोस्, नेपालको मात्रै होइन कि कुनै पनि राष्ट्रको सन्दर्भमा यो भौतिक पूर्वाधार निर्माण गर्नु भनेको ठुलो चाहिँ बजेटको कुरा आउँछ। हाम्रो नेपाल जस्तो सानो मुलुकमा यहाँ चाहिँ तपाईँको त्यति ठुल्ठुला चाहिँ प्रायोजकहरू पनि छैनन् र भौतिक पूर्वाधार नेपाल भलिबल राष्ट्रिय खेललाई बनाउनुपर्छ भन्ने मान्छेमा सोच पनि छैन, व्यक्तिमा सोच पनि छैन। र भौतिक पूर्वाधार निर्माण सम्बन्धीको सन्दर्भ भन्दाखेरि मैले अहिले 1-2 वर्षदेखि इन्डिभिजुअल रूपमा लाग्दाखेरि यो नेपाल सरकारले सहयोग गर्यो भने यो मिसन हामी पुऱ्याउन सक्छ जस्तो मलाई लाग्छ। तर अहिले चाहिँ अब केन्द्रीय रङशाला भनेको त काठमाडौँमै हुनु पर्यो, त्यसको लागि जग्गाको व्यवस्थापन गर्नु पर्यो, बजेटको व्यवस्थापन गर्नु पर्यो, ठुलो एउटा अमाउन्टको पैसा चाहिँ हामीलाई चाहिँ चाहिने हुन्छ, करिब 40-50 करोड नै चाहिन्छ। 40-50 करोड भनेको कुनै सानो कुरा होइन। जस्तो कि तपाईँको क्रिकेटको लागि आइसिसीबाट अथवा एससिसीबाट, फुटबलको लागि फिफाबाट अथवा एफसीबाट पैसा आउँछ। तर भलिबलको सन्दर्भ भन्दाखेरि त हामीले विदेशी सहयोग र भौतिक पूर्वाधार निर्माण गर्नलाई भनेर पैसा हाम्रो लागि बाहिरबाट पनि आउँदैन। यसको लागि राष्ट्रिय खेल भएको हुनाले, खेलको राष्ट्रिय प्रतीक भएको हुनाले नेपाल सरकारले गम्भीर भएर यसमा चाहिँ यो भौतिक पूर्वाधारको विकासमा लाग्नुपर्छ र नेपाल भलिबल लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जितेनजी, हामी कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपालको राष्ट्रिय खेल भएपछि नेपाल भलिबल सङ्घ लगायत हाम्रा जिल्लादेखि लिएर प्रादेशदेखि लिएर सबै सङ्घ संस्थाहरूले केही हदसम्म हामीले चाहिँ प्रायोजकहरू भेटाइरहेका छौँ र भलिबलको थुप्रै टुर्नामेन्ट्सहरू भइरहेको छ। यद्यपि हामीले चाहिँ यसलाई चाहिँ एउटा सूक्ष्म तरिकाले र बृहत ढङ्गले चाहिँ सबै पत्रकारहरूलाई चाहिँ हामीले यसलाई रिपोर्ट गर्न नसकेको हुनाले यसको चाहिँ मिडिया कभरेज त्यति हुन पाएको छैन। तर टुर्नामेन्ट्सको हिसाबले भन्नु भन्दाखेरि अहिले नेपालमा को पूर्व मेचीदेखि पश्चिम महाकालदेखि गाउँदेखि सहरसम्म थुप्रै राष्ट्रिय प्रतियोगिताहरू, क्षेत्रीय प्रतियोगिताहरू, प्रादेशिक भलिबल प्रतियोगिताहरू, जिल्ला भलिबल प्रतियोगिताहरू भइरहेका छन्। त्यसको त्यति हामीले मिडिया कभरेज गर्न सकिरहेका छौँ। त्यसको पनि हामीले एउटा व्यवस्थापन गर्नुपर्छ र राष्ट्रिय खेल भइसके पछाडि अझै यसलाई बृहत रूपले व्यवस्थापन गर्नको लागि नेपाल सरकारले भलिबल खेलको विकास विस्तारको लागि विशेष ध्यान दिनुपर्छ र यो मेरो नेपाल सरकारसँग विशेष आग्रह पनि हो। र म सम्पूर्ण सातवटै प्रदेशका प्रादेशिक अध्यक्ष लगायत 77 जिल्लाकै जिल्ला सङ्घको अध्यक्षहरूलाई चाहिँ नेपालको राष्ट्रिय खेलको भलिबलको लागि आफ्नो ढङ्गले चाहिँ अनेस्टली काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र भलिबलको फ्युचर राम्रो छ र भलिबलमा लाग्ने खेलाडीहरूको फ्युचर पनि बिस्तारै सिक्यो भएर जान्छ भन्ने कुरा म सबैलाई आश्वस्त गर्न चाहन्छु भन्ने कुरालाई यहाँको यो मिडिया मार्फत म भन्न चाहन्छु।
पोखरामा हुन लागेको चौथो पुरुष क्लब स्तरीय भलिबल प्रतियोगिताको यहाँलाई शुभकामना छ।
धन्यवाद।
भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दसँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
भैरहवा ग्ल्याडिएटर्सले एभरेस्ट प्रिमियर लिग क्रिकेटमा लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा विराटनगर वारियर्सलाई 4 विकेटले हराउँदै भैरहवाले जितको श्रृङ्खला जारी राखेको हो। विराटनगरले दिएको 92 रनको झिनो चुनौती उसले 2 बल अगावै 6 विकेट गुमाएर भेटायो। रायन टेन डोस्टेजले 20 र कप्तान शरद भेसवाकरले 16 रनको योगदान गरे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको विराटनगर 8 बल अगावै 91 रनमा समेटिएको थियो। रोइलो भान डेर मर्वीले 25 रन बनाएको इनिङ्समा करण केसीले 18 र सुमित महर्जनले 15 रन बनाए। उसलाई कम स्कोरमा रोक्न मोहम्मद नाभेदले 4 तथा अविनाश बोहरा र कृष्ण कार्कीले समान 2-2 विकेट लिए। विराटनगरको यो पहिलो हार हो। यसअघिका दुवै खेलमा उसले जित निकालेको थियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको आठौं चरणका खेलहरू भोलि सुरु हुँदैछन्। आठौं चरणको पहिलो दिन भोलि 3 खेल हुनेछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा न्युरो टिम एनआरटी र सरस्वती युथ क्लब तथा हिमालयन शेर्पा र सङ्कटा क्लब प्रतिस्पर्धा गर्नेछन्। एनआरटी र सरस्वती युथ क्लब बीचको प्रतिस्पर्धा बिहान 11 बजे हुनेछ भने दिउँसो 2:30 बजे हिमालयन शेर्पा र सङ्कटा क्लब आम्ने सामने हुनेछन्। सोही समय हलचोक स्थित एपीएफ मैदानमा जावलाखेल युथ क्लब र विभागीय एपीएफ मैदान उत्रनेछन्। लिगको सातौं चरण सकिँदा मनाङ मर्स्याङदी क्लब 100% नतिजासँगै शीर्ष स्थानमा छ। 7 खेलबाट 21 अङ्क जोडेको मनाङले दोस्रो स्थानको थ्री स्टारसँगको दूरी 3 अङ्कले बढाएको हो। 6 जित र 1 हारसँगै 18 अङ्क जोडेको थ्री स्टार र सङ्कटा क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्। लिगको सातौं चरण सकिँदा मच्छिन्द्र क्लब र न्युरो टिम एनआरटीले जितको खाता खोल्न सकेका छैनन्।
आसन्न साफ महिला फुटबल प्रतियोगिताका लागि नेपाली महिला टोलीको क्याम्प सुरु भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रतियोगिताका लागि 33 खेलाडीलाई क्याम्पमा बोलाइएको अखिल नेपाल फुटबल संघले जनाएको छ। राष्ट्रिय टोलीमा रहेका र उमेर समूहका खेलाडीका साथै केही नयाँ अनुहारलाई पनि क्याम्पमा राखिएको छ। विराटनगर स्थित शहीद रंगशालामा मार्च 11बाट सुरु हुने प्रतियोगिताका लागि एन्फाले 3 महिना अघिबाटै तयारी सुरु गरेको हो। शहीद स्मारक ए डिभिजन लिगका कारण क्याम्प प्रभावित हुन सक्ने भन्दै एन्फाले बिहान 9 बजेबाटै क्याम्प सुरु गर्ने जनाएको छ। साफ महिला फुटबलको उपाधि घरमै राख्ने लक्ष्यका साथ तयारीलाई तीव्र पारिएको एन्फाको भनाइ छ।
सुदूरपश्चिमको प्रतिष्ठा बनिरहेको धनगढी प्रिमियर लिग डीपीएलको तेस्रो संस्करण फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने भएको छ। माघ 19 देखि हुने डीपीएलका लागि 2 महिना अघिदेखि नै फाप्लामा पिच निर्माणको काम धमाधम भइरहेको छ। प्रतियोगिता आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले फाप्ला क्रिकेट मैदान करिब 25 लाखको लगानीमा आईसीसी मापदण्डको पिच र मैदान निर्माण गर्ने काम भइरहेको बताउनुभयो। पिच तयार पार्न मुम्बईबाट 2 अनुभवी क्युरेटरलाई जिम्मा दिएको छ। शाहीका अनुसार प्रतियोगिताको 15 दिन अगाडि नै मैदान तयार हुनेछ। दुई विदेशीलाई नेपाली क्युरेटर विशन मण्डलले समेत सघाइरहेका छन्। दैनिक 8 घण्टा 20 मजदुर निर्माणमा खटिएका छन्। विदेशी क्युरेटर सञ्जयले निर्माण भएको मैदानलाई प्रयोगमा ल्याउन सके मात्रै लगानी सदुपयोग हुने बताउनुभयो। ड्रिम फाप्लालाई साकार रूप दिन डीपीएलका आयोजक धनगढी क्रिकेट एकाडेमीले आफ्नो तेस्रो संस्करण फाप्लामा गर्न लागेको अध्यक्ष शाहीले बताउनुभयो।
नेपाली क्रिकेट टोलीका सर्वाधिक सफल सदस्य शक्ति गौचनले TVS Everest Premier League EPL पछि सन्यास लिने भएका छन्। पोखरा राइनोजका मार्की खेलाडी समेत रहेका गौचनले EPL आफ्नो अन्तिम प्रतियोगिता हुने बताए। 34 वर्षीय शक्तिले आफू पूर्ण रूपमा क्रिकेटको विकासमा केन्द्रित हुन सन्यासको घोषणा गर्न लागेको बताए। जुलाईमा नेदरल्यान्ड्समा भएको वानडे अन्तर्राष्ट्रियबाट शक्तिले विदेशी भूमिमा आफ्नो खेल जीवन टुङ्ग्याइसकेका छन्। गौचनले नेपालमा हुने अन्तर्राष्ट्रिय खेलबाटै पूर्ण रूपमा सन्यास लिने चाहना राखेका थिए, तर नेपाल क्रिकेट संघ क्यान निलम्बनको अवस्थामा उनले EPL नै आफ्नो अन्तिम प्रतियोगिता बनाउन लागेका हुन्। सन् 2001मा बंगलादेशमा भएको ACC under 17 Asia कपदेखि गौचनले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेका थिए। ब्याटिङ अलराउन्डरका रूपमा आफ्नो खेल जीवन अगाडि बढाएका शक्ति नेपालबाट 1000 रन बनाउने पहिलो खेलाडी समेत रहेका छन्।
इन्डोनेसियाको पर्सिजा जाकार्ताबाट व्यावसायिक फुटबल खेलिरहेका नेपाली फुटबलर रोहित चन्द इन्डोनेसियाको लिगा 1को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। लिग खेल्ने युरोपेली तथा घरेलु टोलीका प्रतिस्पर्धीलाई पछि पार्दै चन्दले मोस्ट भ्यालुएबल खेलाडीको उपाधि हात पारेका छन्। पर्सिजालाई इन्डोनेसिया लिगा 1को उपाधि दिलाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका चन्दले मिडफिल्डको भूमिकामा रहँदै टोलीका लागि 3 गोल समेत गरेका थिए। घरेलु समर्थक माझ सर्वाधिक रुचाइएका खेलाडी समेत रहेका चन्दले टोलीलाई लिगको उपाधि दिलाउन उत्कृष्ट प्रदर्शन गरेका थिए। अन्तिम खेलमा मित्र कुकार क्लबलाई 2-1 ले हराउँदै पर्सिजाले लिग 1को उपाधि जितेको थियो।
भुटान फुटबल फेडरेसनले आसन्न जिग्मे दोर्जी वान्चुक गोल्ड कपमा एक टोली पठाउन अखिल नेपाल फुटबल संघ एन्फालाई आग्रह गरेको छ। भुटान फुटबल फेडरेसनले औपचारिक रूपमै एन्फालाई प्रतियोगिता खेल्ने टोलीको नाम दिन आग्रह गरेको हो। एन्फाले भने आवश्यक छलफल र टोलीको छनौटपछि मात्र नाम पठाउने जनाएको छ। सन् 1987बाट सुरु भएको गोल्ड कप भुटानको सर्वाधिक चर्चित गोल्ड कप प्रतियोगिता हो। यद्यपि सन् 2006 यता गोल्ड कपको आयोजना गर्न भुटान फुटबल फेडरेसन असमर्थ बनेको थियो। अब भने यसलाई निरन्तर अघि बढाइने भन्दै भुटान फुटबल संघले त्यसको तयारी समेत तीव्र पारेको छ। सन् 2019 को जनवरीमा हुने प्रतियोगितामा भुटानका 4 टोली सहभागी हुनेछन्। त्यस्तै भारत र नेपालका टोली पनि सहभागी गराउने फेडरेसनको तयारी छ। सन् 2006 को संस्करणको उपाधि भारतको पश्चिम बंगालले जितेको थियो। प्रतियोगिताका सबै खेल भारतसँग सीमा जोडिएको भुटानको पुन्सोलिङमा हुने भुटान फुटबल फेडरेसनले जनाएको छ। गोल्ड कपमा नेपालले निरन्तर सहभागिता जनाउँदै आएको थियो। प्रतियोगिताको पहिलो संस्करण नेपालकै जनकपुर फुटबल क्लबले जितेको थियो।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। टटनह्याम, पेरिस सेन्ट जर्मेन र लिभरपुल च्याम्पियन लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैरराती बार्सिलोनासँग 1-1 को बराबरी खेलेको टटनह्याम समूह बीबाट समूह उपविजेताको रूपमा अन्तिम 16मा प्रवेश गरेको हो। खेलको 7औं मिनटमा ओस्माने डेम्बेलेले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए पनि अन्तिम समय सम्हालिन नसक्दा बार्सा बराबरीको नतिजामा पुगेको थियो। 85औं मिनटमा लुकास मौराले गोल गर्दै टटनह्यामलाई 1-1 को बराबरीमा पुर्याए। बराबरीसँगै टटनह्याम समान अङ्क भएको इन्टर मिलानलाई पछि पार्दै अन्तिम 16मा प्रवेश गरेको हो। बार्सिलोना भने यसअघि नै प्री क्वार्टर फाइनलमा पुगिसकेको छ। रेड स्टार बेलग्रेडलाई 4-1 ले हराउँदै पेरिस सेन्ट जर्मन पीएसजीले ग्रुप सी को विजेताका रूपमा नकआउट चरणमा स्थान बनायो। उसलाई सहज जित दिलाउने क्रममा एडिसन काभानी, नेमार, मार्क्लिनहोस र केलियन एम्पापेले 1-1 गोल गरे। सोही समूहको अर्को खेलमा नापोलीलाई 1-0 ले हराउँदै लिभरपुलले पनि समूह उपविजेताको रूपमा अन्तिम 16मा स्थान बनायो। लिभरपुललाई संघर्षपूर्ण जित दिलाउन 34औं मिनटमा मोहम्मद सालेहले गरेको गोल निर्णायक बन्यो। अन्य खेलमा साल्केले लोकोमोटिभ मस्कोलाई 1-0 तथा एएफसी पोर्टोले गालातासारेलाई 3-2 पराजित गरे। पोर्टो र साल्के पनि यसअघि नै अन्तिम 16मा प्रवेश गरिसकेका थिए।
बंगलादेश विरुद्धको दोस्रो वनडे क्रिकेटमा भ्रमणकारी वेस्ट इन्डिज विजयी भएको छ। गैराती घरेलु टोलीलाई 4 विकेटले हराउँदै वेस्ट इन्डिजले 4 म्याचको सिरिज 1-1 को बराबरीमा पुर्याएको हो। साइहोपले उत्कृष्ट ब्याटिङ गर्दै अभिजित 146 रन बनाएपछि 256 रनको चुनौती उसले 2 बल अगावै 6 विकेट गुमाएर भेटायो। डरेन बार्बोले 27 र मार्लोन स्यामुएल्सले 26 रनको योगदान गरे। रुबेल हुसेन र मुस्फिकर राहिमले वेस्ट इन्डिजको 2-2 विकेट चट्काए। यसअघि ढाका स्थित शेर बंगला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको घरेलु टोली बंगलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 255 रनको मध्यम योगफल तयार पारेको थियो। साकिब अल हसनले 65 र मुस्फिकर राहिमले 62 रन बनाए। ओसहाने थोमसले बंगलादेशको 3 विकेट लिए। दुई राष्ट्रबीचको तेस्रो वनडे क्रिकेट शुक्रबार सेलेटमा हुनेछ।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इन्डिया विजयी भएको छ। घरेलु टोलीलाई 31 रनले हराउँदै इन्डियाले 4 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। 322 रनको लक्ष्य पछ्याएको कंगारू टोली 291 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा रोक्न मोहम्मद सामी, रविचन्द्र अश्विन र जसप्रीत बुमराहले 3-3 विकेट लिए। घरेलु टोलीका लागि सन मार्सले 60 र कप्तान टिम पेनले 41 रन बनाए पनि जितका लागि पर्याप्त भएन। उसले पहिलो इनिङ्समा 235 रन बनाएको थियो। यसअघि एडिलेडमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले पहिलो इनिङ्समा 250 र दोस्रो इनिङ्समा 307 बनाउँदै 322 रनको लक्ष्य छोडेको थियो। खेलमा इन्डियाका Cheteshwar Pujara player of the match घोषित भए। दोस्रो टेस्ट शुक्रबार पर्थमा हुनेछ। हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।